जबदेखि होस सम्हालियो भनिन्छ नि, जबदेखि होस सम्हालियो अर्थात् आफ्नो खुट्टामा उभियौँ, जिम्मेवारी लिने लायकको भयौँ, तबदेखि विशेष गरेर हाम्रो कल्चरमा, हाम्रो सभ्यतामा, हाम्रो संस्कृतिमा अझै पनि छोरा मान्छेलाई जिन्दगीको रेसमा कुदिहाल्नु पर्ने हुन्छ। उसले सास लिने मौका पाउँदैन। 18 अथवा 21 वर्षको जब भइन्छ, जब शिक्षा पुरा गरिन्छ, तब जिन्दगीको रेसमा लागि पर्ने हुन्छ, लागि परिहाल्नु पर्ने हुन्छ। उसले मोज मस्ती गरिरहने समय पाउँदैन। मोज मस्तीतिर लागिरह्यो भने उसको भविष्य नै डामाडोल लथालिङ्गै भएर जाने हुन्छ। र उसले अहिलेसम्म 12-14 वर्ष पढेर पढेर, स्कुल पढेर, कता पढेर, कलेज पढेर, के पढेर, अध्ययन गरेर ऊ आएको हुन्छ। र टक्कै अब जब 18 वर्ष या 20-21 वर्ष पुगिन्छ, तब फेरि अर्को इनिङ्स सुरु भइहाल्छ उसको। उसले वास्तवमा हेर्नु हो भने भारत यो हाम्रो, एकछिन माफ गर्नुहोला, त्यसै गरेर हाम्रो संस्कृतिमा, हाम्रो यसमा पूर्वेली संस्कृतिमा भनौँ अथवा भारतीय नेपाली संस्कृतिमा भनौँ, हामी लागि परिहाल्नुपर्ने हुन्छ। अनि सुरु हुन्छ है जिन्दगीको रेस, को भन्दा को अघि जाने। धेरैले आफ्नो प्लान गरेर आएको हुन्छ, धेरै म यस्तो गर्छु उस्तो गर्छु भनेर आएको हुन्छ, धेरै सपना देखेर आएको हुन्छ। कोही आइएएस आइपिएस, जब हामी भारतमा छौँ त आइएएस आइपिएस बन्ने सपना लिएर आएका हुन्छौँ। जस्तै हामी बङ्गालमा छौँ भने डब्लुबिसिएस आदि यस्तो इक्जाम पढेर म ठुलो अफसर बन्छु, यस्तो बन्छु, देश सेवा गर्छु भन्ने हुन्छ। धेरै आर्मीमा जान्छु भनेर आर्मीको लाइन पनि छानेर जान्छन्। धेरै अफसर बनिन्छु भन्छ, धेरै भागदौडमा त्यहाँबाट लागि परिन्छ, होड लागि परिन्छ कि यस्तो गर्नु उस्तो गर्नु, धेरै कोसिस गरिन्छ, धेरै कोसिस गरिन्छ। अझै एउटा सठिक सडन एउटा उमेर हुन्छ, त्यसको लागि पनि एउटा सठिक उमेर हुन्छ। जस्तै अब आर्मीमा जानु भने 21 वर्ष, 17 वर्षदेखि लिएर 21 वर्षसम्म आर्मी फौजी या कतै पनि जानु भने 21 वर्षसम्म। त्यसपछि फेरि सक्सेस सफल भयौँ भने, फेल भयो भने फेरि अर्को छान्नुपर्ने हुन्छ करियर, व्यापार गर्नुपऱ्यो, यो गर्नुपऱ्यो। विशेष गरेर हामी गोर्खालीहरू त अन्तमा गएर विदेशी नै जान्छौँ, या त आर्मी हाम्रो एक नम्बर मनपर्ने विषय नै हुन्छ आर्मी फौजी, त्यो भएन भने विदेशी नै। यही क्रम हाम्रो अझै पनि लगातार चलि नै रहेको छ, उहिलेदेखि चलिआएको र अझै पनि चलि नै रहेको छ। अनि थोरै मात्रामा भए पनि हामी देश सेवामा अर्थात् ठुल्ठुलो अफिसमा अफिसर पोस्टहरूतिर जाने प्रयासमा गर्छौँ। धेरैले इक्जामहरू बस्छन्, धेरै गर्छन्, एनडिए इक्जामहरू बसेर, के इक्जामहरू बसेर, आइपिएस आइएएस डब्लुबिसिएस आदि बसेर ठुलो इक्जाम हुने कोसिस गर्छौँ। अनि त्यसपछि एभरेज स्टुडेन्टहरूले अरूले अब विद्यार्थीहरूले सानोतिनो कामहरू खोजेर गर्न थाल्छन्, कसै प्राइभेट जबतिर जाने गर्छन्, कसै तर जानु त जानैपर्छ छोरा मान्छेलाई विशेष गरेर, छोरी मान्छेलाई भन्दाखेरि। छोरी मान्छेलाई अहिले पनि हाम्रो समाजमा त्यति उयो छैन, करकाप छैन, मतलब प्रेसर दिँदैन, तैँले काम गर्नैपर्छ भनेर। उसले बिहे गरेर घर जम गरेर घर सम्हाल्यो भने पनि आफ्नो ससुरालीलाई घर हाउसवाइफै भएर गृहिणी नै भएर सम्हाल्यो भने पनि उसलाई वेल एन्ड गुड राम्रो भनिन्छ। यदि उसले कस्तै राम्रै परिवारसँग पायो भने, राम्रोसँगले काम गर्ने मौका पायो भने त्यो झन् अझै राम्रो सुनमा सुगन्ध भएर जानेछ। तर करकाप भन्ने, प्रेसर भन्ने कुरो हाम्रो अझै पनि हाम्रो छोरी मान्छेहरूलाई हामी दिँदैनौँ, हामी दिँदैनौँ, हामी गर्दैनौँ। तर छोराले चाहिँ कमाउनै पर्छ भन्ने एउटा उयो नै छ, एकदमै अठोट नै छ, एकदमै सबैले नै भनिरहेको छ, छोरा मान्छेले चाहिँ घर बसेर खानु पाइँदैन। र ऊ लागि पर्छ बिचरा आफ्नो जिन्दगीको रेसमा है, जिन्दगीको लागि पर्छ, के गर्छु भन्छ, कसैले हुन्छ। जस्तो म जस्ता मान्छेहरू केही गर्छु जीवनमा, नोकरी गर्दिनँ, उयो नोकरी गर्दिनँ, म कसैको नोकर गर्दिनँ र म केही आँटेर म व्यापारमा लागेर या केही गरेर आफ्नो सपना पुरा गर्छु या ठुलो र म धनी हुन्छु या पैसा कमाउँछु भन्ने उद्देश्य अघि बढिन्छ अनि लागि परिन्छ है।
20, 21, 22 वर्षदेखि नै लागि परिन्छ। यो सो गर्दा सो गर्दा एउटा काम थालिन्छ आँट गरेर, कसैले उसलाई सघाउँदैन, यो हुँदैन हुँदैन, एउटा काम खोजेर गर, एउटा काम सानो खोजेर 10-15 हजार काम खोजेर गर गर अनि घर बिहे गर, घर सम्हालेर बस, हुँदैन त्यो नभएको कुरो, कसैले नगरेको कुरो बित्थाको भनेर 10 जनाले औँल्याउँछ, 10 जनाले रोक्छ टोक्छ के गर्छ, र पनि लागि परिन्छ, हिम्मत गरिन्छ, केही हुँदैन। जस्तै म जस्तो या म जस्तो धेरै मान्छेहरूको यस्तो केही अगाडि बढ्ने कुनै उयो नै हुँदैन, सोर्सै हुँदैन, स्रोतहरू हुँदैन, मतलब उसको बाटो नै हुँदैन। एउटा जस्ता म जस्तो फ्यामिलीको एउटा टी गार्डनमा एउटा चिया बगान चियाबारीमा दार्जिलिङको चियाबारीमा हुर्केको र पढेको मान्छे, उसको बाहिर संसारमा एउटा चिया बगान भनेको कुवा नै हो, एउटा कुवाको ब्याङ्क भनिन्छ नि जस्तै कुवा नै हो एउटा, त्यहीभित्र उसको जिन्दगी बितेको हुन्छ। र बाहिर संसारमा बजारमा गएर चाहिँ उसको एउटा कुनै सोर्सै हुँदैन, कुनै स्रोतै हुँदैन, कता जानुपर्ने, के गर्नुपर्ने, कसरी काम थाल्नुपर्ने, कसलाई भेट्नुपर्ने, को कसको हात पक्रिनुपर्ने, कसको खुट्टा पक्रिनुपर्ने, कसको आशीर्वाद लिनुपर्ने, कसको सल्लाह लिनुपर्ने, केही नै हुँदैन उसको अगाडि। विशेष गरेर यस्तै चियाबारी या गाउँ बस्तीतिर बस्ने विशेष गरेर, किनकि उहाँ त्यहीभित्र बसेर हुन्छ। अचानक अब पढेर ऊ भएर चाहिँ बाहिर निक्लिँदा निकै साह्रै पर्छ। सरकारी काम पनि नगर्ने, नखोज्ने, कुनै काम पनि नगर्ने, तर म आफ्नो अलग्गै करियर बनाउँछु। अहिलेको जमानामा चाहिँ स्टार्टअप भनिन्छ नि, अहिले चल्ती भाषामा स्टार्टअप भनिन्छ नि, गर्छु भने त्यसको लागि पुँजी पनि चाहिन्छ, सोर्स पनि चाहिन्छ। पुँजी पनि हुँदैन, स्रोत पनि हुँदैन, केही पनि हुँदैन, तर पनि आँट गरिन्छ र अगाडि बढिन्छ। गरौँ जे होला होला भनेर अगाडि बढिन्छ, गर्छ, आँट्छ पनि। यसलाई भेटेर हुन्छ कि उसलाई भेटेर हुन्छ कि उसलाई सल्लाह लिएर हुन्छ कि चिने कसै कसै अड्डाबाजी, कतै चिया दोकानमा बसेर हुन्छ कि के बसेर हुन्छ, सुनेर सुनेर उसले के के आँट गरेर कसो गरेर पैसा खोजेर ऋण काटेर भए पनि उसले थाल्छ है, केही गर्नु थाल्छ। ऊ बिचरा आँट गरेर हुँदैन, आज फेल हुन्छ भोलि फेल हुन्छ, के गर्छ उसले एउटा एउटा किराना दोकान खोल्छ अरे, कसैले एउटा कपडा दोकान खोल्छ, कसैले व्यापार खोल्छ अरे, कसैले म्यानुफ्याक्चरिङ नै खोल्छ, जस्तै तेल बनाउने अरे कसैले, कसैले आँटा बनाउने चक्की खोल्ने, या कसैले फर्निचरहरू बनाउने, कसैले ठुलो ग्यारेजहरू खोल्छु म, किनकि म आफ्नै बनाउँछु, म कसैको उयसमा बस्दिनँ गर्छ बिचराले, आँट गरेर गर्छ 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 गर्छ, एक वर्ष बित्छ, 2 वर्ष बित्छ, 3 वर्ष बित्छ, केही भएको जस्तो पनि हुन्छ, इस्टाब्लिस भयो भन्नु, फेरि गएर धेरै मात्रामा हरेक क्षेत्रमा म भन्छु धेरै मात्रामा नै फेल भएर जान्छ, फेरि अड्केर जान्छ। किन हो, कसो हो, उसको डेडिकेसन, उसको त्यत्रो उयो गरेको सबै कुरो हुन्छ, कुनै उसकोमा पुँजी पनि हुँदैन सुरु गर्दाखेरि, तर पनि उसले आँटेको हुन्छ, कता कता खोजेको हुन्छ, र पनि त्यहाँ माथि गएर एउटा ठाउँमा गएर अड्किने गर्छ धेरै मात्रामा। अब थोरैले भन्छ उसले ध्यान दिएन, धेरै मान्छेहरूको एउटा हुन्छ नि बुद्धिजीवीहरूको या ठुलो मान्छेहरूको भन्छ उसले ध्यान दिएन, आफ्नो काममा ध्यान दिएन, उसले मन लगाएन, कसो गरेन। अब ऊ त्यत्रो अप्ठ्यारोबाट आएर उसले कामहरू थाल्दैछ र गर्दैछ, एउटा आँट गरेर गर्छ, उसले मन लाउँदैन र? लाउँछ नि। सबै कुरो उसको त्यहाँ झोकिएको हुन्छ। भोलि मैले के गर्नु सकिनँ भने यो पैसा कहाँबाट फर्काउनु, ऋण कहाँबाट फर्काउनु, ऋण कहाँबाट तिर्नु, लोन लिएको छु ब्याङ्कबाट या कतैबाट, अहिले बन्धनहरू के केहरू यस्तोहरू लोन चल्छ, म कहाँबाट फर्काउनु भन्ने उसलाई डर हुन्छ नि त। उसले गरेको हुन्छ नि, आँटेकै हुन्छ। सबैले देख्छ आमा यसले दामी अब दोकान सजिरहेको छ है, मजाले देखिरहेको छ, सबैले भन्छ हुन्छ राम्रो हुँदैछ राम्रो हुँदैछ। हुँदैन, एउटा बिजनेस व्यापार सम्हाल्नु पनि त्यो आँटै कुरो हो। 1-2 वर्ष 3-4 वर्ष त 1-2 वर्ष त त्यहाँबाट पैसा कमाउँछु भन्ने सोच्नु पनि सकिँदैन, दुई तिन वर्षपछि हुन्छ। अनि एउटा जग्गामा गएर यस्तो प्रकारले अड्किन्छ कि कसै धेरै मात्रामा भनौँ, कसै कसैको होइन, धेरै मात्रामा, धेरै धेरै मात्रामा यस्तो गएर अड्किन्छ बिचरा, ऊ न अगाडि बढ्नु सक्छ न पछाडि बढ्नु जान्छ। र पनि उसले हार खाँदैन, गर्छ। 1 वर्ष 2 वर्ष उमेर पनि बित्दै जान्छ, 25 26 27 28 30 35 40 45 खतम त्यहाँबाट। त्यहाँबाट न ऊ अगाडि बढ्नु सक्छ न पछाडि जानु सक्छ, ऊ खतम भएर जान्छ। ऊ सम्पूर्ण धेरै मात्रामा ऋणमा डुबेर जान्छ, धेरै हुन्छ। धेरैमा यो क्रममा कसरी नराम्रो बाटोमा पनि पक्रिन्छ, किनभने फेल भएको हुन्छ। अब घरबाट त पहिलादेखि नै सपोर्ट हुँदैन, ग्याङ ग्याङ उल्टा उनीहरूले धेरै परिवारमा मैले देख्छु ग्याङ ग्याङ नै चलिरहेको हुन्छ। त्योलाई भनेकै थिएँ र नगर्नु भनेकै थियौँ हामीले, सबैले सम्झाएकै हो, तेरै मर्जीले गरेको, अब तँ आफै भोग पनि भन्ने हुन्छ, गर भन्ने हुन्छ। धेरैले बिहा पनि गरिपठाउँछ यस्तो मध्येमा। त्यसपछि परिवारको जिम्मेवारी पनि आइपरेको हुन्छ। अनि धेरै गलत बाटोमा जान्छ, जहाँ रक्सी भाङ धतुरोतिर जान्छ, डेली नखाई नहुने, नपी नहुने, अनि धेरै नसकेर ऋण पनि सबै नसकेर सुसाइड पनि गरिपठाउँछ होइन। धेरैको परिवारको बोझले गर्दाखेरि अब त्यो ढुङ्गा मुढा बेल्चा जे पनि गर्ने, जे अब मजदुरी दिन मजदुरी काम पनि गर्नु बाध्य भएर जान्छ है।
अनि धेरै मात्रामा मान्छेहरू फेरि कति मान्छेहरू होइन अझै नै कोसिस गर्छु भनेर हुन्छ, 40-45 वर्ष पुग्छ, त्यसपछि बस अलपत्र परेर बस्छ ऊ पनि। अब उसको पनि केही हुँदैन। कोसिस गरेको कति चाहिँ मेहनत गरेको हुन्छ उसले, कति चाहिँ सपना देखेको हुन्छ, कति चाहिँ हुन्छ। अब त्यहाँ पुग्दाखेरि पनि केही सफल नहुँदाखेरि त अब मेरो हिसाबले अब 40-45 भित्रमा कसै मान्छे सफल हुँदैन भने र त्यसको बादमा उसले सफल हुन्छ भने त्यो व्यर्थै भएर जान्छ। मेरो सोच, मेरो विचार र मेरो आफ्नो यो व्यक्तिगत विचार हो। त्यसपछि ऊ 40-45 पछि सफल भयो भने पनि उसले जसको लागि म त्यो सब गर्छु भने कसैले पनि आफ्नो छोरा मान्छेले विशेष गरेर आफ्नो लागि कहिले पनि गरेको हुँदैन। आफ्नो परिवार, आफ्नो आमा बाबा, आफ्नो प्रेयसी या आफ्नो पत्नी या आफ्नो छोराछोरी या उनीहरूको सपनाले हेरेर उनीहरूलाई हेरेर गर्छ कि ठुलो मान्छे भन्छु म एक्लै म गजक्क परेर गर्छु भने त घमण्डीहरू त कमै हुन्छ, त्यस्तो मान्छे यस्तो हुँदैन कोही पनि। तर म्याक्सिमम् छोरा धेरै मात्रा म्याक्सिमम् छोरा मान्छेहरूले कहिले पनि आफ्नो लागि केही सोचेको हुँदैन, केही गर्छु भनेको हुन्छ। तर 40-45 वर्ष पुग्दा पनि उसले केही गर्न नसक्दा बस त्यसपछि चाहिँ अब ऊ फेलियर भएर जान्छ। फेल, ऊ फेल, अब फेल, अब उसले केही गर्नु सकेन, न एउटा आफ्नो लागि जिउनु सकेन, सुखीले आफ्नोले कुनै रहर पुरा गर्नु पायो, न आफ्नो परिवारको पुरा गर्नु पाएन, आमा बाबालाई राम्रोसँग सुख दिनु पाएन, एउटा घर बनाउनु पाएन, जमिन किन्नु पाएन, केही गर्नु पायो, व्यर्थै भएर जान्छ। र यो मैले स्टडी गरेर यो गरेर चाहिँ यस्तो खालके व्यक्तिहरू चाहिँ हाम्रो समाजमा, हाम्रो उयसमा, हाम्रो देशमा, हाम्रो यसमा या संसारमै नै लगभग 70-75% मान्छे पाइँदो रहेछ यस्तो मान्छेहरू। धनीभन्दा धनी मान्छे त 1-2% हो, अलिक धनी मान्छेहरू 3-4%, अनि एभरेज राम्रो एउटा गुड वेल गुड नाम 5-10% हुन्छ। त्यसपछि एउटा मिडल क्लास भन्ने आउँछ, अनि त्यसपछि गरिबहरू आउँछ। र एउटा यो लथालिङ्ग न यताको न उताको न यो भन्ने म्याक्सिमम् मान्छे 70-75% मान्छे हुँदो रहेछ मैले देखेको अनुसार। र जो चाहिँ फेलियर लाइफमा फेल भएर गएको हुन्छ, फेलियर उनीहरूको ठुलो ठुलो उयो हुन्छ, उनीहरूले ठुलो डेडिकेसन दिएको हुन्छ आफ्नो जीवनमा, तर ऊ सफल हुँदैन। अब त्यहाँ चाहिँ पुगेर भाग्यको पनि कुरा आउँदो रहेछ जस्तो लाग्छ मलाई कि अब भाग्य पनि अब म गर्छु मात्रै भनेर हुँदैन, लेखान्तमा जे छ है लेखेर आएको हुँदो रहेछ। त्यो लेखेको कसले पढ्ने, अब कसैले किताब दिएको भए पढ्नु, कसैले भनेको भए उयो गर्नु है, लेखेर आएको हुँदो रहेछ, सफल हुँदैन। र तर मलाई चाहिँ चित्त नबुझेको कुरो चाहिँ लेखान्तमा छ भने उसको लाइफमा केही हुँदैन, यस्तो हुँदैन रहेछ भने चाहिँ यस्तो खालको जीवन चाहिँ किन दिनु? यदि भगवान् छ, मान्छु म भगवान् छ भनेर, त भगवान्ले लेखनले पनि किन यस्तो लेख्नु है? उसको जीवनमा त्यो कुरो छँदै छैन भने उसलाई त्यहाँनिर किन प्रेरित गर्नु थियो अगाडि बढ्नुको लागि? भगवान्ले नै प्रेरित गरेको हो नि। भगवान् हरेक कण कणमा भगवान्, हामी त हिन्दू धर्ममा भन्छ कण कणमा भगवान्, यता भगवान् उता भगवान्, दिन रात भगवान् भगवान्, हरेक कण कणमा भगवान् छ भने यस्तो काम गर्न किन प्रेरित गराउनु जसले चाहिँ ऊ सफल हुँदैन, अर्थात् उसले एउटा सुइटेबल एउटा राम्रो लाइफ पनि पाउँदैन, अलपत्र मतलब यता न उताको भएर बस्नुपर्ने त्यस्तो खालके काममा चाहिँ किन प्रेरित गर्ने भन्छु म। लेखान्त पनि भावीको लेखान्त पनि त्यस्तो। अब यसमा चाहिँ मलाई चित्तै बुझ्दैन, जिन्दगीमा चित्त नबुझेको कुरो हो मलाई यो। यसमा सबैले भन्छ हरेस नखानु, आँट गर्ने, हिम्मत गर्नु, मर्दको इरादा कि गरी छाडे कि मरी छाडे मर्दको इरादा भन्छ नि, कि गरी छाडे कि मरी छाडे मर्दको इरादा भन्छ होइन। हिम्मत गर्नेहरूको नै जित हुन्छ अरे समाजमा, तर हुन्छ जस्तो लाग्दैन गर्नेहरूको। छलकपट गर्ने, ठग्ने, नराम्रो बाटो रोज्ने, सजिलो बाटो हिँड्ने, अरूलाई लुट्ने, अरूलाई ठगेर खानेहरू चाहिँ जीवनमा सफल हुँदो रहेछ। यो चाहिँ एउटा तपाईँहरू पनि स्टडी गरेर हेर्नुहोस्, ती व्यक्तिहरू नै सफल भएर सुखिलो लाइफ जिरहेको हुन्छ, आनन्द लाइफ जिरहेको हुन्छ, जसले चाहिँ ठगेको हुन्छ, मान्छेलाई ठगेको हुन्छ, कसैको भावनासित खेलेको हुन्छ, कसैको भावनाको उसले वास्ता गर्दैन। कुनै दोकानमा गएर जस्तै अब सोच्नुहोस्, मैले 50 रुपियाँको सामान किनेँ अरे, कसै कसै लन्डाएर मैले उसलाई यदि दाम घटाउनु लगाएँ कि लगाएँ या कसै ठगेर मैले उसलाई 35 रुपियाँ दिनु पाएँ भने म खुसी हुने, त्यस्तो खालको मान्छेहरू चाहिँ जीवनमा सफल हुँदो रहेछ। जसले भरपुर छ घरमा पैसा रुपियाँ धन सम्पत्ति छ, तर कसै एउटा एकजनालाई हात फैलाउनु गयो भने छैन भन्ने सक्ने मान्छे हाम्रोमा त छँदै छैन नि हौ, खानै पुग्दैन, यस्तो हुँदैन, महिना यस्तो मान्छेहरू चाहिँ हुँदो रहेछ। तर जो उदार हृदय, जो आफ्नै भागको पनि अरूलाई दिने है, र राम्रै बाटो, सठिक बाटो, सही बाटो, जसले अब शिक्षामा आफ्नो गुरुहरूले उसलाई दिएको हुन्छ, राम्रो बाटो हिँड्नु, राम्रो कुरो गर्नु, राम्रो कर्म गर्नु भनेर हिँड्छ, त्यो मान्छेहरू चाहिँ जीवनमा सफल हुन्छु भनेर चाहिँ राम्रो बाटो हिँड्छ र सफल हुन्छु भन्नु चाहिँ बेकार नै, व्यर्थ नै रहेछ भन्ने चाहिँ मैले चाहिँ प्रमाण पाएँ जिन्दगीमा।
यदि जिन्दगीमा सफल हुन्छु, म पैसा कमाउँछु या ठुलो सफल हुन्छु भनेको अर्थ नै पैसा कमाउनु रहेछ। त्यो ज्ञानी ध्यानी बनेर सफल भइँदैन। जति पुरा किताब धोकेर पढेर ज्ञानी भएर घरमा बस्नुहोस्, त्यो केही अर्थ हुँदैन। किनभने तपाईँको घरमा खानु त्यो ज्ञानले पुग्दैन। ज्ञानी हुनु राम्रो हो, राम्रो विचार हो, तर जति नै ज्ञानी भए पनि जे नै भए पनि तपाईँ बाहिर गएर चाहिँ दुई पैसा चाहिँ ल्याउनै पर्छ घरमा। यदि पैसा ल्याउनु सकेन रहेछ भने चाहिँ तपाईँको त्यो ज्ञान चाहिँ व्यर्थ भएर जान्छ। जसले तपाईँलाई हिजो अस्ति ज्ञानी ध्यानी भनेर माला लगाउनु हुँदै थियो, उनीहरूले पनि तपाईँलाई यही मतलब जिउनु न मर्नु बनाउँछ। त्यति साह्रो चाहिँ तपाईँले घर छोडेर भाग्नु पऱ्यो, सन्यासी जीवन जिउनु पऱ्यो, एक्लै हुनु पऱ्यो। तर घरमै बसेर चाहिँ ज्ञानी म पुरा पढेको ज्ञानी त्यो चाहिँ बस्नु व्यर्थ हो, विशेष गरेर छोरा मान्छे त है। त्यसै कारण पैसा त कमाउनु जानैपर्छ तपाईँले, चाहे त्यो मजदुरी गरेर दुई पैसा ल्याउनुहोस्, चाहे त्यो तपाईँले 5,000 कमाउनुहोस्, चाहे 5 लाख कमाउनुहोस् महिनामा, त्यो तपाईँले कमाउनु नै पर्छ। त्यो जिन्दगी जिउनुको लागि 5 लाख कमाउनु सुकिलो एकदम राम्रो जीवन जिन्दगी जिउनु सक्नुहुन्छ, 5 लाख गयो भने जसो तसो जीवन काट्नु सक्नुहुन्छ। हुन्छ। अन्त सफल हुनु छ, पैसा कमाउनु छ, जीवन सफल हुनु भनेको नै पैसा कमाउनु हो। जति नै पढ्नु त्यसलाई सफल हुनु मान्दैन। तपाईँ पढिसकेर ज्ञानी ध्यानी भइसकेर चाहिँ घरमा पैसा आम्दानी हुन थाल्यो, लक्ष्मीको वर्षा हुन थाल्यो भने त्यसलाई चाहिँ सफल भनिन्छ है समाजमा, होइन, त्यसलाई सफल भनिन्छ। तर लक्ष्मीको वर्षा हुँदैन, सरस्वतीको मात्रै वर्षा गरेर यसो लक्ष्मी वर्षा गराउनु सक्नु भयो भने त्यसलाई सफल भनिँदैन। सफलताको अर्थ नै हो तपाईँले पैसा कमाउनु सक्नुपर्छ, लक्ष्मीलाई घरभित्र ल्याउनु सक्नुपर्छ, बिहे गरेर होइन, कर्म गरेर, काम गरेर है। अनि त्यो सफल चाहिँ तर त्यो सिद्धान्तवादी बाटोमा हिँडेर, सिद्धान्तको बाटोमा हिँडेर चाहिँ नहुँदो रहेछ भन्ने प्रमाण चाहिँ मैले यो 45 वर्षभित्रको उमेरमा पाएँ, मैले भेटेँ। एकदम साक्षात् मेरो प्र्याक्टिकल, एकदम व्यावहारिक प्र्याक्टिकल हो, यो मेरो प्र्याक्टिकल हो। सिद्धान्तवादी एकदम आफ्नो गुरुजनहरूले सिकाएको बाटोमा, ठुला बडाले भनेको बाटोमा, ठुला ठुला महापुरुषहरूले भनेको कुरा त्यो सब चाहिँ पढ्नु र सुन्नु मात्रै रमाइलो। तर प्र्याक्टिकली यदि हिँड्नुहुन्छ भने, बाटोमा हिँड्नुहुन्छ भने तपाईँकोमा छल कपट है, निन्दा खोजी अनि आँखा छल्ने बानी, लुट्नु सक्ने बानी, निर्दयता अनि दुर्भावना आदि चाहिँ तपाईँमा हुनुपर्छ। त्यति त्यो हुनु भएन भने चाहिँ तपाईँले जीवनमा सफल हुनु सक्नु हुँदैन। यदि तपाईँ निर्दयता तपाईँको भित्र छैन भने, तपाईँलाई कसैलाई देख्नु बित्तिकै माया लाग्छ भने, अलिकति कसै ठोकिएको देख्ने बित्तिकै तपाईँको मनमा आह हुन्छ भने तपाईँ जीवन सफल हुँदैन। बरु एउटा सानो काम खोज्नुहोस्, त्यस्तो छ भने भावना, कसैलाई देख्नु बित्तिकै माया लाग्छ, अलिकति भिखारीलाई देख्नु बित्तिकै माया लाग्छ, कसैलाई ठग्नु तपाईँलाई एकदम मर्नुहुन्छ, यस्तो खालको हुन्छ भने तपाईँको भित्र अन्तरात्माले पिरोल्छ भने तपाईँलाई सानो केही अलिकति सानो गल्ती गर्दा पनि रातभरि सुत्नु सक्नु हुँदैन। गल्तीले नै गल्ती हुँदाखेरि पनि तपाईँलाई रातभरि निद्रा लाग्दैन, कस्तो कस्तो लागिरहन्छ। तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने चाहिँ मेरो विचारमा चाहिँ तपाईँले एउटा साधारण 5-10 हजारको काम खोज्नुहोस् अनि साधारण एउटा परिवार बनाउनुहोस्, एउटा बिहा गर्नुहोस् हिँड्नुहोस् र बिहान काममा जानुहोस्, बेलुका फर्केर आउनुहोस् अनि परिवारसित बस्नुहोस्। हप्तामा एकपल्ट छुट्टी हुन्छ, सन्डे या कुनै दिन छुट्टी हुन्छ, घुम्न जानुहोस्, फेरि आउनुहोस् र संसारकोमा के चल्छ त्योसित निन्दा खोजी नै नगर्नुहोस्। त्यस्तो खालके यदि मन छ भने चाहिँ। तर होइन, मन पनि त्यस्तो, तर म सफल पनि हुन चाहन्छु, पैसा पनि कमाउन चाहन्छु भन्नुहुन्छ भने चाहिँ त्यो सोचाइ चाहिँ व्यर्थ रहेछ। हामी पनि सायद त्यस्तै थियौँ। राम्रो बाटो यदि नराम्रो बाटो चुज गरेर सक्नु भएको भए आज म पनि सफल नै हुन्थेँ जस्तो लाग्छ त्यो। र मेरो यो व्यक्तिगत विचार हो र यो प्र्याक्टिकल हो, घटेको हो। अनि के गर्नु, छल कपट यो चाहिँ तपाईँमा हुनुपर्ने छ। मतलब भन्नेको होइन मैले गएर लुट्नु, काटमार गर्नु, चोर्नु, डकैती गर्नु भन्नु खोजेको होइन। फेरि अलिक गलत नबुझ्नुहोस्, यहाँनिर अलिक गलत म्यासेज जान सक्छ। चोर्नु, डकैती गर्नु, कसैको घरबाट चोरेर गर्नु त्यो भन्नु चाहेको होइन। तर तपाईँले यदि बिजनेस व्यापारलाई थाल्नुहुन्छ भने, कुनै व्यापार या स्टार्टअप अहिले भनिन्छ गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँमा चाहिँ एउटा कठोरपन, मन हृदय चाहिँ कठोर हुनु सक्नुपर्छ। किन व्यापार गर्दाखेरि चाहिँ छेउको जस्तो तपाईँको कस्टमर भगवान् हो, तर कस्टमर भगवान् हो भन्दाखेरि पनि कस्टमरलाई ठगेर नै हामी खान सक्नुपर्छ नि त। जस्तै अब तपाईँले 10 रुपियाँमा माल बनाउनु भयो, 10 रुपियाँमा बिक्री गरेर त भएन नि त। 15 रुपियाँ या 12 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँमा बेच्नु पऱ्यो नि त। त्यो त्यही त काम हो व्यापारिक काम। अथवा त्यसलाई पनि एक प्रकारले हेर्दा ठग्नै त भयो। तपाईँको जुन चाहिँ त्यो भावनात्मक मन छ त्यसले हेर्नु हो भने त्यो त ठगेकै त भयो। 10 रुपियाँ बनाओस्, 15 रुपियाँ, मैले 10 रुपियाँ 15 रुपियाँमा बनाएन भने चाहिँ त्यो किन चाहिँ बनाउनु, मैले समाजसेवा गराउनु बनाएको होइन नि त, होइन? म सफल हुन्छु भनेर बनाएको हो नि त। तर सुइटेबल अब ठग्नु जस्तो 10को माललाई 30मा बेच्नु पनि भएन, त्यसमा पनि होइन। तर एउटा लिमिटमा गएर गर्नु सक्नुपर्छ, त्यस्तो कठोर हृदय हुनुपर्छ। अनि व्यापारमा जस्तै अब कसैले मेरोबाट बाँकी लगेर जान्छ, जस्तो चल्छ व्यापारमा त्यस्तै हुन्छ। कसैले मलाई माल अर्डर गर्छ, माल पठाइदिनु भन्छ, यति माल पठाइदियो, 1 लाख 2 लाखको माल पठाइदियो, पठाइदियो, उसले पेमेन्ट यति दिनमा गर्छु भनेको त्यति दिनमा गर्नु सकेन भने तपाईँले प्रेसर दिनु सक्नुपर्छ। तपाईँ निढरतासँग आफ्नो पैसा माग्नु सक्नुपर्छ। ए उसले त पैसै दिँदैन, यसले त पेमेन्टै गर्दैन, बिचरा साह्रो साह्रो परेको होला नि त भन्नुपट्टि जानुभयो भने चाहिँ बस त्यही नै हो। त्यसो चाहिँ कारण चाहिँ त्यस्तो मान्छेहरू चाहिँ व्यापारमा आउनु हुँदैन। जस्तै ब्याङ्कबाट तपाईँले लोन लिनुहुन्छ, तपाईँको निश्चित एउटा फिक्स डेट हुन्छ, महिनामा, हप्तामा, 15मा होइन, यो दिनमा चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नु भएन रहेछ भने के हालत बनाउँछ ब्याङ्कले तपाईँलाई? कस्तो चाहिँ बोल्छ तिनीहरू, कस्तो चाहिँ बोली बोल्छ तिनीहरू, सुन्नुभएको होला नि घरमा आएर, जस्तै अब उनीहरूको परिवारै छैन, कस्तो चाहिँ बोल्छ उनीहरू। तर बिचराहरू उनीहरूको त्यो बोल्नु उसले मनले चाहेको होइन नि, तर उसको कामले चाहेको, उसको कामै त्यस्तो हो। अब उसले पैसा दिएर तपाईँलाई त्यति गरेन भने त भोलि उसले ब्याङ्क चाहिँ कसरी चलाउने, भोलिको दिनमा अगाडि चाहिँ कसरी बढ्ने, उसले आफ्नो, जसले तपाईँले आएर घरमा हुन्छ उसले आफ्नो काम कसरी जोगाउने होइन। त्यही कारण त्यो निर्दयता त हुनुपर्छ। त्यो ब्याङ्क रिकभरीहरू हेर्नुहोस् न, बिचराहरू नराम्रो मान्छे होइन उनीहरू, उनीहरूले आफ्नो काम दिनभरि काम गर्नुपर्छ, त्यो काममा उनीहरूलाई खटाइएको हुन्छ, ट्रेनिङ त्यस्तो दिएको हुन्छ, खटाइएको हुन्छ, जहाँ गएर त्यहाँबाट पैसा रिकभरी गरेर ल्याएर पैसा लिएर आइज। अन्त हामी जस्तो मान्छेले चाहिँ त्यो सेक्टरमा काम गऱ्यौँ भने यदि निर्दय जस्तै हुन्छ नि, बस्दै अलिकति केही हुने बित्तिकै मन दुख्ने मान्छेहरू चाहिँ गयो भने त्यो मान्छेले पैसा उठाउन सक्छ? सक्दैन नि। ब्याङ्कै बन्द हुन्छ, कुनै संसारमा ब्याङ्कै चल्दैन यदि त्यस्तो प्रकारले हो भने, फाइनेन्स कम्पनीहरू नै चल्दैन होइन। त्यसै कारण यदि जीवनमा सफल हुन चाहनुहुन्छ रहेछ भने चाहिँ मैले मेरो उयसमा चाहिँ मैले भोगे गरेर देखेको अनुसार चाहिँ तपाईँको भित्र कठोरता, निर्दयता चाहिँ अलिकति भए पनि हुनुपर्छ। सम्पूर्ण होइन मान्छे त्यो चोर डाकु या अब भिलेन टाइपको भन्नु खोजेको होइन मैले, तर एउटा सेतो सुट लाउने है, वेल भन्छ नि, वेल ड्रेस्ड लाउने मान्छे बनिनु चाहनुहुन्छ भने तर त्यति चाहिँ हुनुपर्छ। त्यति छैन रहेछ भने तपाईँ त्यो हुन्छु भनेर नसोचे पनि हुन्छ, किन सफल हुनै हुँदैन तपाईँ, त्यसमा तपाईँलाई फेल हुन्छ, तपाईँको भाग्य दिएन। त्यही कारण मैले नियतिलाई पनि भन्छु, नियति भावी लेख्नेहरूलाई, भविष्य लेख्नेहरूलाई, अब उसले त मेरो कुरा के सुन्छ होला, र पनि मेरो विचारमा चाहिँ उनीहरूले विषय नै गलत बनायो। यदि त्यो उसको लाइफमा छँदै छैन भने चाहिँ त्यस्तो प्रेरणा चाहिँ नदियोस् उसलाई अगाडि बढ्ने। बिचरा बिचल्नी भएर न आफ्नो जिन्दगी त ऊ त मर्नु र बाँच्नु भएर बसे हुन्छ उसको जिन्दगी त। तर पछि फर्केर हेर्दाखेरि कसैलाई पनि केही गरेको हुँदैन, प्लस उल्टा ऋण पान लागेको हुन्छ टाउकोमा है, त्यो मान्छेहरूलाई हुन्छ, उनीहरूको पनि बिजोगै भइरहेको हुन्छ, के भइरहेको हुन्छ। तर उसको मनमा छलकपट भन्ने हुँदैन अझै पनि, म कतैबाट केही भयो भने म तिर्छु नै भनिरहेको हुन्छ, म गर्छु नै भनिरहेको हुन्छ। तर पनि अब 40-45 उमेर पुगिसकेको हुन्छ, त्यसपछि सफल भएर के गर्नु त? आमा बाउ जसलाई सोचेर गरेको हुन्छ ऊ पनि डाँडाको घाम भइसकेको हुन्छ, न उसलाई रहर हुन्छ न केही इच्छा हुन्छ। उसले खालि आफ्नो छोरा छोरी सन्तानहरू चाहिँ सुख बस भनेर आशीर्वाद दिने ठाउँमा पुगिसकेको हुन्छ। अनि पछि फर्केर आफ्नो घरको परिवारलाई हेर्ने उनीहरू पनि ठुल्ठुलो भइसकेको हुन्छ, उनीहरूको पनि रहर मरिसकेको हुन्छ या के भइसकेको हुन्छ या बिहा गर्ने लायकको हुन्छ के, अनि ऊ त्यस्तो मझधारमा गएर बस्छ। र त्यो व्यक्ति चाहिँ धोबीको गधा घरखाना घाटमा भने जस्तो हुन्छ र भिरको चुन्टो उँधो न उँभो भएर जिन्दगी बिताउँछ। यस्तो खालको चाहिँ प्रेरणा चाहिँ प्रेरित चाहिँ भगवान्ले पनि नगरोस्, भावीले पनि नदियोस् भन्छु कि म। अब भाग्य बिना कसैको पनि केही नहुँदो रहेछ, त्यो पनि हो। भाग्य चाहिँ हुनुपर्दो रहेछ। तिमी जति नै आँट जति नै गर तर तिम्रो भाग्यमा चाहिँ छैन भने चाहिँ त्यो कुरो तिमी पाउँदै पाउँदैनौ। अब यसको अर्थ यो होइन कि फेरि भाग्य छैन होला मेरो भनेर घर बस्नु पनि व्यर्थ हो। अब तपाईँ अगाडि बढ्नै हुन्छ भने मात्रै भाग्य पनि थाहा पाउँछ छ कि छैन भनेर। तर तपाईँले बुझ्नु सक्नुभयो भने म त भन्छु, तपाईँले यदि अगाडि जान्छ मेरो भाग्यमा यो कुरो हुँदैन रहेछ भन्ने बुझ्नु सक्नुहुन्छ भने समयमा यदि तपाईँले चाल पाउनु भयो भने, चाल त पाउँदैन मान्छेले म त भन्छु, तर चाल पाउनु भयो भने चाहिँ त्यहीँ रोकिएको राम्रो है। भाग्य चाहिँ मेरो यस्तो रहेछ, मैले यो कुरो नगर्नु नै पर्ने रहेछ, मेरोबाट हुँदैन, मेरो बसमा छैन रहेछ, मेरो भाग्य मेरो बसमा त छ त मेरो भाग्यमा छैन रहेछ भन्ने बुझ्नु कतैबाट थाहा पाउनु भएछ भने तपाईँ त्यहाँनिर स्टप भएको, त्यहाँ रोकिएकै राम्रो र जिन्दगी त्यसरी नै स्वीकारेको राम्रो, जस्तो छ त्यस्तै स्वीकारेको राम्रो। म लडेर उयो गर्छु भन्ने चाहिँ व्यर्थ हो। र मेरो विचारमा यस्तो छ। एउटा विषयमा तपाईँहरूसित बात गर्नु मन लागेको थियो। टपिक एउटा है, जिन्दगीमा फेलियर कुन उमेरमा कति चाहिँ फेल हुन्छ र कसरी फेल हुन्छ, किन फेल हुन्छ है, र के नगर्दा हुन्छ, के गर्दा हुन्छ भन्ने मेरो व्यक्तिगत विचारमा मैले यहाँनिर तपाईँहरू समक्ष राख्ने कोसिस गरेँ। तपाईँहरूको विचार हेर्नुहोस्, तपाईँहरूलाई के लाग्छ, यसलाई केलाउनुहोस्, भन्नुहोस्, मन परेको र नपरेको कुरालाई भित्र कमेन्ट बक्स हुन्छ, यसमा लेखेर चाहिँ बताउनु सक्नुहुन्छ। तपाईँहरूले विचार मत खान्छ भने यसलाई म अझै एलाबोरेट गरेर जान्छु, यसलाई अझै बनाएर लान्छु म भविष्यमा, लाइभ डाइरेक्ट आएर पनि बात गर्न सक्छु।
धन्यवाद।